मस्तीमा खेलाडी चाहिँ सस्तीमा, एन्फा अझै मस्तीमा, खेलाडी चाहिँ सस्तीमा, एन्फा अझै मस्तीमा, खेलाडी चाहिँ सस्तीमा, मैदानमा शून्यता। को पदाधिकारी ल्याउनुहोस् अगाडि, अगाडि ल्याउनुहोस्। हामी आउँछ भनेपछि भाग्ने उहाँहरू, उहाँहरूको कुरा सुन्ने तपाईँहरूले भन्दैछु।
अहिले म सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा छु। यो नेपाली फुटबलको नियमनकारी निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाको मुख्यालय हो र एन्फा भनेको खेलाडीको लागि काम गर्ने, खेलाडी नेपाली फुटबलको विकासका लागि खोलिएको संस्था हो। एन्फाको काम त्यो हो। नेपालमा शहीद स्मारक ए डिभिजन लिग नभएको बिहिबार 879 दिन पुगेको छ र एन्फा र क्लब बीच शहीद स्मारक ए डिभिजन लिग नगरी राष्ट्रिय लिग गर्ने सहमति भएपछि खेलाडी आन्दोलनमा उत्रिएका छन्। यो एन्फा जसले खेलाडीको हितमा काम गर्नुपर्ने हो, खेलाडी भएर एन्फा भएको, आज यिनै खेलाडीको लागि एन्फाको ढोका भने बन्द गरिएको छ। खेलाडीले बिहान 11 बजेदेखि शान्तिपूर्ण ढङ्गबाट यहाँ धरनाको कार्यक्रम सुरु गरेका थिए र उनीहरूलाई अहिलेसम्म 11:45 हुँदासम्म भित्र एन्फाभित्र प्रवेश गर्न दिइएको छैन।
खेलाडीहरू अहिले यहाँ रङ्गशालामा फुटबल खेलिरहनु पर्ने खेलाडीहरू यो एन्फाको गेटमा देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदम अनौठो लागिरहेछ, किनभनेदेखि मैले फुटबल खेलेको 17-18 वर्षमा यस्तो भएको थिएन। यो चाहिँ अलिकति अशोभनीय जस्तो लागिरहेछ र म एन्फा नेतृत्वलाई के भन्न चाहन्छु भनेदेखि अविलम्ब यो फुटबल भनेको को लिग भनेको तपाईँको फुटबलको मेरुदण्ड हो। यसमा चाहिँ फुटबल खेलाडी मात्र होइन, समग्र टेक्निकलदेखि लिएर तपाईँको अर्गनाइजरदेखि लिएर सबैले, रेफ्रीदेखि सबैले सिक्ने मौकाहरू हो र यस्तो यो यदि लिग नभएको खण्डमा खेलाडीहरू उत्पादन हुनु पनि गाह्रो छ र यसलाई चाहिँ जति सक्दो चाँडो चाहिँ तपाईँहरूले चाहिँ जुनै हिसाबले पनि यो फुटबल खेल्ने वातावरण चाहिँ बनाउनुपर्छ, जसले गर्दाखेरि चाहिँ अहिले आजको दिन खेलाडीहरू चाहिँ बेरोजगार भएर विदेश पलायन भइरहेको छ र कति खेलाडीहरूले खेल्न चाहेर पनि खेल्न पाइरहेको छैन भने उनीहरूको चित्कार देख्दाखेरि चाहिँ मलाई एकदम दुःख लागेको छ र एन्फा राजनीतिभन्दा पनि माथि उठेर चाहिँ सबैजना समग्र मिलेर चाहिँ जानु नै यसको सबभन्दा उचित मलाई निर्णय जस्तो लाग्छ। र जबसम्म एन्फामा तपाईँको राजनीति गरेर तपाईँको फुटबलहरू गतिविधिहरू हुँदैन तबसम्म हामीहरू नेपालीलाई मात्र होइन, 3 करोड नेपालीलाई मात्र होइन, समग्र फुटबल प्रेमी सबैलाई चाहिँ दुखित बनाएको छ जस्तो मलाई लाग्छ। र मलाई जहाँसम्म लाग्छ अहिलेको यो अवस्था चाहिँ ले चाहिँ मलाई चाहिँ एकदम मर्माहत बनाएको छ।
70 वर्षको भएँ म, खेलबाट सम्पूर्ण खेलबाट रिटायर भएर बसेको मान्छे पनि यो गुड न्युजहरू आयो नि, खेलाडी सङ्घको आह्वान लिग हुनुपर्छ भन्ने उनीहरूको चाहिँ एन्फामा अनुरोधलाई यो एन्फाले तिरस्कार गरेर यसलाई चाहिँ वास्तै नगरेर अनि हिँडेको हुँदाखेरि खेलाडीहरू हक र अधिकारको लागि चाहिँ भनेर म यो बुढो मान्छे पनि म यहाँ आएर बोल्न भनेर आएको। यी खेल यो सबै चाहिँ अब क्लबहरूको सहमतिमा खेलाडीहरूको माग अनुसार चाहिँ प्रतियोगिता गराउनु पर्यो, होइन भने छोड्नु पर्यो। त्यसै खेलाडीहरूले खेल प्रेमीहरूले फुटबल प्रेमीहरूले लिग पनि नगराउने, अब खेलाडीहरूको चाहिँ माग पनि पुरा नगर्ने भनेर चाहिँ यहाँ कुर्सीमा बसेर चाहिँ डलर खान दिन्छन्? दिँदैन नि त्यो त। हामी पनि दिन्नौँ नि। हामी पुरा नेपालभरिका युवाहरू, नेपालभरिका खेलाडीहरू यहाँ उठ्नुपर्छ, यहाँ उठिरहेछन् नि।
नेपाल फुटबल खेलाडी सङ्घको नेतृत्वमा खेलाडीहरू सडकमा उत्रिएका हुन् र खेलाडी सङ्घले गरेको यो आन्दोलनमा प्रशिक्षक, रेफ्री, पूर्व कप्तान लगायत समर्थकहरूले पनि साथ दिएका छन् र उनीहरूले प्लेकार्डमा विभिन्न नारा लिएर आएका छन्। Enough of lies, let football rise, हाम्रो बुट थन्किएका छन्, हाम्रो खेल्ने अधिकार खै। त्यसैगरी फुटबलले नै दिन्छ घाँस, एन्फाबाट मरिसक्यो आस लगायतका साङ्केतिक रूपमा लेखिएका प्लेकार्ड सहित समर्थक फुटबल खेलाडी यो एन्फा कम्प्लेक्समा उपस्थित भएका थिए। टेनिस प्लेयर हुनुहुन्छ, फुटबल प्लेयर्सको यो प्रोटेस्टमा आउनुभएको छ, किन आउनुभयो?
हेर्नुहोस् दिदी, म त बच्चादेखि फुटबल फ्यान होइन, म त अब बच्चा बेलादेखि फुटबल हेरेर हुर्केको मान्छे। लाइक म टेनिस प्लेयर भए पनि मलाई चाहिँ सबै स्पोर्ट्समा एउटा राम्रो भइदियोस् भन्ने चाहने मान्छे हो। त्यही भएर म चाहिँ फुटबलको प्रोटेस्ट, जुनै स्पोर्ट्सले पनि प्रोटेस्ट गर्छ, यदि खेलाडीहरूको माग, खेलाडीहरूलाई संरक्षण गर्नलाई यदि प्रोटेस्ट हुन्छ भने त्यो प्रोटेस्टमा चाहिँ म जानेछु। मलाई यो खेलाडीको आन्दोलनमा एकदमै सभ्य नागरिकको हैसियतले म यो फुटबल बचाउनु पर्छ, फुटबललाई देशको एउटा गहना भएको कारणले गर्दा यो गेम यसलाई बचाउनु पर्छ भनेर मेरो पुरा साथ छ फुटबलको लागि।
धेरै समय अगाडिदेखि चाहिँ एन्फाले चाहिँ अब 1200 दिनभन्दा बढी अब जुन डिसिजन योभन्दा अगाडि भयो फेरि एक वर्ष लिग नहुने भनेर, त्यसको कारणले लगभग 1200 भन्दा पनि बढी दिन, अहिलेसम्म त 800 दिन कटिसकेको छ, म गलत पनि हुनसक्छु, 800 दिन कटिसकेको छ। अहिलेसम्म खेलाडीलाई चाहिँ ललिपप देखाएर चाहिँ एन्फाले टारिरहेछ भनौँ न, ललिपप देखाउँदै नेसनल लिग हुन्छ भन्दै यो भन्दै त्यो भन्दै टारिरहेछ। यसरी चाहिँ खेलाडी कसरी बाँच्ने अनि नयाँ खेलाडी कसरी उत्पादन हुन्छ, यो भएर चाहिँ अब खेलाडीले खेल्न नपाउने वातावरण देखेर चाहिँ यो प्रोटेस्टमा सहभागी हुनुपर्छ, खेलाडीलाई साथ दिनुपर्छ भनेर हामी सेभ नेपाल फुटबलबाट।
म चाहिँ बच्चैदेखि नै फुटबलको सपोर्ट गरिरहेको अनि नेपाली फुटबलको पनि पहिलादेखि नै सपोर्ट गरिरहेको, तर यो जुन 4 वर्षदेखि भनौँ न लामो समयदेखि यो लिग भइरहेको छैन, त्यसले गर्दा चाहिँ खेलाडीको भविष्यमा नै पनि प्रहार भइरहेको राखेको छ। अनि सँगै चाहिँ हामी फ्यानहरूको इमोसन्समा पनि यसले चाहिँ खेलवाड गरिराखेको छ। यत्रो लामो समयसम्म लिग नहुँदाखेरि खेलाडीहरूको अस्तव्यस्त नै भएको छ उनीहरूको, भनौँ न उनीहरूको त प्रोफेसन नै त्यही हो। सो त्यसको समर्थनमा पनि म आज यहाँ आएको छु।
हामीले धेरै खेलाडीहरू विदेश पलायन भइसकेको देखेका छौँ, जुन डेटा एन्फासँग पनि छैन र अहिले ए डिभिजन लिग नगरी राष्ट्रिय लिग गर्ने सहमति भएसँगै कम्तीमा पनि खेलाडीहरू अर्को एक वर्ष बेरोजगार हुनेछन् र यो बीचमा नेपाली फुटबल, नेपाली खेलाडीहरूले फेरि विदेशको बाटो, पलायनको बाटो रोज्न बाध्य हुनेछन्। अहिलेको नेपाली फुटबलको सिनारियो बुझ्न यो प्ले कार्ड तपाईँले पढ्नुभयो भने तपाईँलाई क्लियर हुनेछ। वाक्क लाग्दो एन्फा, दिक्क लाग्दो नेपाली फुटबल। खेलाडीको आन्दोलनलाई जेनजी फ्रन्टले पनि साथ दिएको छ।
हामीले सरकारसँग जिम्मेवारिता, जवाफदेही, उत्तरदायिता, पारदर्शिता मात्रै एउटा सरकारसँग मात्रै मागेको होइन कि राज्यको हरेक निकायसँग मागेको। त्यो निकायबाट एन्फा खेलकुद क्षेत्र अछुतो छैन। अनि एन्फाभित्र यस्तो खालको व्यथिति हामीले देखिरहेका छौँ कि यहाँ एन्फाको आफ्नो एउटा कार्यक्षेत्र हुन्छ नि, उसले गर्नुपर्ने कर्तव्य उसले न ए लिग गराउन सकेको छ, झन्डै झन्डै 3 वर्ष हुन लागिसक्यो। उसले न अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा अस्ति भर्खर पनि फुटसल प्रतियोगितामा सहभागिता नहुनाले $2000 फाइन तिर्नु पर्यो, यो त हजुरहरूलाई थाहा नै होला। उसले नेपालमा राम्रो विदेशी कोच पनि टेकाउन सक्दैन होइन। अनि खेलाडीहरू मानव दर्शकहरूले आलोचना गर्यो भने पनि उसले कमेन्ट नै टर्न अफ गर्नुपर्छ भने यतिसम्मको लाचारी, यतिसम्म त्यो हुन्छ नि, आफ्नो पदबाट पनि यति गैर जिम्मेवार त कोही पनि हुन सक्दैन नि। कमसेकम उसको एन्फाको काम के भने ए लिग गराउने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ खेलाडीहरूलाई बन्दोबस्त गर्ने। ल अस्ति भर्खरै पनि सुन्नु भएन, विदेशमा खेलाडीहरू खेल्न जाँदाखेरि पनि घाँस बाँस त्यो यातायातको सुद्धा राम्रो बन्दोबस्त नभएको, अनि उनीहरू जिम्मेवारी लिएर मात्रै बस्ने, आफ्नो कर्तव्य केही पनि पुरा नगर्ने, आखिर कहिलेसम्म चाहिँ एउटा गैर जिम्मेवार मान्छे चाहिँ पदमा बसिरहने, यो त एउटा लाचारी पनि हो नि होइन। त्यो हुनाले त्यो सहन नसकेर हामी युवाहरू, यो खेलकुद प्रेमी, खेल प्रेमी हामी सबै चाहिँ यो खेलाडीहरूको प्रोटेस्टमा एकबद्धता जनाएर आएको।
आज प्रोटेस्ट भयो, अगाडि बढ्दै जान्छ भने जेनजी फ्रन्टले यो खेलाडीहरूको प्रोटेस्टलाई कसरी साथ दिन्छ, तपाईँहरूले के सोच्नु भएको छ?
हामीले विज्ञप्ति नै निकालेर हामी जेनजी फ्रन्ट चाहिँ खेलाडीहरूको प्रोटेस्टमा साथ छौँ। खेलाडीको यो भविष्यमाथि जसरी यो एन्फाले लिग नगराएर, शीर्ष लिग नगराएर अन्यल बनाइरहेछ, यस विरुद्ध हामी सधैँ साथ हुनेछौँ। हाम्रो एकबद्धता छ। हामी सडकदेखि माथिसम्म कुन हदसम्म खेलाडीलाई साथ दिनुपर्ने हुन्छ, हामी त्यसको लागि तयार छौँ।
सबैलाई थाहा छ नेपालको राष्ट्रिय फुटबल टिमले पनि आफ्नो घरेलु मैदानमा खेल्ने खेलहरू बाहिर विपक्षीकै मैदानमा खेलिरहेको छ, किनकि दशरथ रङ्गशालालाई अन्तर्राष्ट्रिय खेल खेल्नको लागि अयोग्य मानिएको छ। यसबीचमा समर्थकहरू पनि निराश छन्। लामो समय अन्तर्राष्ट्रिय खेल हेर्न नपाउनु र ए डिभिजन लिग नहुँदा उनीहरूमाथि पनि अन्याय भएको छ र त्यस हिसाबले समर्थक पनि यो खेलाडीको आन्दोलनमा सहभागी भएका थिए र एन्फाले मैदानमा गएर फुटबल हेर्ने अधिकारमा वञ्चित गराएको भन्दै उनीहरूले आक्रोश पोखे।
एन्फाले हामीलाई ग्राउन्डभित्र त जान दिएन, सडकमै उत्रिनु पर्यो अब हामी, त्यही भएर नै आएको हो। अब फुटबल सेलाइरहेछ, निदाइरहेछ, क्रिकेट कहाँ पुग्यो, फुटबल कहाँ छ? हामी समर्थक खेलाडीहरूलाई कति गाह्रो भइरहेको छ त्यो देखाउन आएको, तर एन्फाले अहिले पनि हेरिदिएको छैन हामीलाई। आफ्नै ग्राउन्डभित्र हामीलाई जान दिइरहेको छैन, गेट लगाइदिएको छ। हामीले भित्र गएर न तोडफोड गर्ने हो न के गर्ने हो। अब एन्फा यस्तै भइरहेछ। हाम्रो मन्त्रीज्यूको पनि कुरा नमानिकन एन्फा कहाँसम्म चाहिँ गिरिसकेको छ।
खेलाडी सडकमा आउनु भनेको आफैमा एकदमै नराम्रो कुरा हो, दुःखद कुरा हो। खेलाडीको काम मैदानभित्र खेल्ने हो र राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने हो। लामो समय खेलकुद पत्रकारिता गरेका, विशेष गरी फुटबलमा कलम चलाएका सिनियर स्पोर्ट्स जर्नलिस्ट यो खेलाडीको आन्दोलनलाई लिएर के भन्छन् त?
होइन, फुटबलमै चाहिँ जस्तो मेरो 25 वर्षको जर्नलिजम करियरमा ठ्याक्कै यही सिचुएसन देखिएको चाहिँ फर्स्ट टाइम हो होइन। खेलाडीहरू नै यसरी राष्ट्रिय खेलाडीहरू नै यो स्तरका खेलाडीहरू यसरी चाहिँ प्रोटेस्टमा उत्रेको चाहिँ यो फर्स्ट टाइम हो। अनि सिम्पल कुरा, यसमा त धेरै रकेट साइन्स तपाईँले खोज्नै पर्दैन नि, क्यालेन्डर बनाउने हो होइन। र फुटबलको सिस्टम चाहिँ के छ भने संसारभरि सयौँ वर्ष लगाएर रिसर्च गरेर एभ्री इयर त्यसलाई चाहिँ परिमार्जन गर्दै लगेर एउटा अलमोस्ट पर्फेक्ट अवस्थामा पुगिसकेको छ फुटबलहरू। त्यसलाई हाम्रो माटो सुहाउँदो तरिकाले एभ्री इयर सबै चाहिँ स्तरका लिगहरू, सबै डिभिजनका लिगहरू गरिनु पर्यो, महिलाको ऊहरू सबै डिभिजनमा गरिनु पर्यो। त्यही कुरा हो, क्यालेन्डरलाई एकदम नो if no but ठ्याक्कै लागू गर्नु पर्यो, त्यसमा त कुरै भएन नि। तपाईँ बिहान खाना खानुहुन्छ, दिउँसो पनि खानुहुन्छ, बेलुका पनि खानुहुन्छ, एभ्री डे सुत्नुहुन्छ नि त राति, त्यही त हो।
अहिलेको जुन एन्फाले जुन
विगतमा पनि हामीले आन्दोलनहरू पनि देख्यौँ होइन, यो खालको प्रोटेस्टहरू पनि देख्यौँ, तर खेलाडीहरू आफै मैदान बाहिर आएर सडकमा आएर प्रदर्शन गरेको चाहिँ हामीले पहिलोचोटि देखेको हो। मेरो कम्तीमा मेरो पत्रकारिता जीवनमा चाहिँ खेलाडीले न्यूनतम कुरा म खेल्न पाउनुपर्छ भनेर माग्नुपर्ने विषय नै होइन खास यो। एन्फाको लिडरसिपमा बसिसकेपछि तपाईँले सबै खाले प्रोग्रामहरू गर्नुपर्छ, स्वाभाविक रूपमा छ, त्यसमा एन्फा ए डिभिजन लिग पनि परिहाल्छ। ए डिभिजन लिग तपाईँहरू गरिदिनुहोस् बाबा भनेर चाहिँ उहाँहरूले हारगुहार गर्नुपर्ने भनेपछि त योभन्दा दुःख लाग्दो कुरा केही पनि हुँदैन। लिडरसिपमा तपाईँ हिजो आउँदाखेरि तपाईँको कमिटमेन्ट के थियो? इभन उहाँहरूले यतिसम्म गर्नुभएको छ कि साधारण सभाले गरेको निर्णयलाई पनि उल्टाएर क्लब र उहाँहरू बसेर एउटा सहमति गरेर त्यसमा अर्को पक्ष कुन हो भन्ने कुरालाई पनि नखोजिकन उहाँहरूले सहमति गर्नुभएको छ। यसले चाहिँ मलाई लाग्छ खेलाडीहरूको जुन खालको आवाज हामीले सुन्यौँ, जुन खालको विरोध सुन्यौँ, त्यो चाहिँ राम्रो होइन, यसले चाहिँ राम्रो सङ्केत गर्दैन। लिडरसिपमा बस्नेहरूले यति बुझ्नुपर्छ। उहाँहरूलाई लाग्छ कि सत्तामा हुँदा चाहिँ सबैलाई नेचर, सत्ताको नेचर चाहिँ के हो भने प्रतिपक्षले उठाएको आवाज चाहिँ खास आवाज होइन, हामीले जे गरिरहेको छौँ त्यही सही हो भन्ने उहाँहरूको एउटा विश्लेषण हुन्छ आम रूपमा। एन्फा पनि त्योभन्दा फरक भएन, नत्र आफ्नो खेलाडीहरू हिजो ए डिभिजन लिगमा खेलेको, नेसनल टिममा खेलेको अधिकांश खेलाडीहरूलाई बोलाएर तपाईँहरूको के हो त कुरा, के गर्न सकिन्छ हामीले भन्ने कुरा त उहाँहरूले यहाँसम्म आउनुपर्ने नै कुरा होइन। जब उहाँहरूले विरोधको कार्यक्रमहरू ल्याउनु भएको थियो त्योभन्दा अगाडि नै उहाँहरूले यो गर्न सक्नुहुन्थ्यो, तर उहाँहरूको प्रायोरिटीमा मलाई लाग्छ परेको जस्तो देखिएन। खेलाडीहरूको विषयमा यति गैर जिम्मेवार हुनुहुन्छ भन्ने चाहिँ मलाई पनि लागेको थिएन, किनभने यो त गैर जिम्मेवारीपनको पराकाष्ठा हो नि। उहाँहरूले भन्नुभएको चाहिँ खेलाडी हाम्रो केन्द्रमा हुनुहुन्छ भन्नुहुन्छ, तर खेलाडी आज उहाँहरूकै विरुद्धमा उभिनु भनेको त उहाँहरूलाई पनि त मजा लागेको छैन होला। यो तपाईँको सिम्बोलिक हो नि त, मेडल यहाँ ल्याएर झुन्डाउने भनेको त सिम्बोलिक होला नि। उहाँहरूको मलाई लाग्छ यो उहाँहरूको अनुहारमा एउटा कालो दाग हो जस्तो लाग्छ मलाई यो चाहिँ।
करिब एक घन्टासम्म खेलाडीहरू एन्फा गेट बाहिर रहे, तर गेटको ताला नखोलिएपछि खेलाडीले बिहिबारको आन्दोलन गेट बाहिर नै टुङ्ग्याएका छन् र त्यो बीचमा एन्फा प्रवक्ता सुरेश शाहले खेलाडीसँग केही वार्ता गर्ने प्रयास गरेका थिए। अहिले अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेमुवाङ र महासचिव किरण राई भने उपत्यकामा रहेका छैनन्, उनीहरू उपत्यका बाहिर रहेका छन्।
सुरुमा चाहिँ अखिल नेपाल फुटबल सङ्घलाई बधाई भन्न चाहन्छु। जुन किसिमले उहाँहरूले खेल मैदानमा त खेल गराउनु भएन, खेल मैदानमा छिर्ने वातावरण दिनु भएन। आज आफ्नै रगत पसिना आफ्नै मिहिनेतले जुन किसिमको सिर्जना गरिएको यो प्राङ्गण अखिल नेपाल फुटबल सङ्घ त खेलाडीहरूको सम्पत्ति नै होला होइन, त्यहाँ प्राङ्गणमा पनि छिर्न नदिँदाखेरि चाहिँ उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। उहाँले आएर अब अहिले आएर छलफलका कुराहरू गर्नुभयो, माथिबाट आदेश भन्ने कुरा गर्नुभयो, त्यो कारणले खोलिएन भन्ने कुरा गर्नुभयो। हाम्रो लागि प्राङ्गणभित्र छिर्नु ठुलो कुरा थिएन। हामी खेलाडीहरू जति पनि उपस्थित थियौँ, हाम्रा शुभचिन्तकहरू उपस्थित हुनुहुन्थ्यो, यहाँभित्र छिर्नको लागि हामीलाई कुनै पनि गाह्रो कुरा थिएन। तर पनि हामी खेलाडी अनुशासित हुनुपर्छ, खेला अनुशासनको भङ्ग गर्नु हुँदैन भन्ने हिसाबले हामीले हाम्रो अनुशासनलाई कायम गऱ्यौँ। तर पनि हाम्रो आवाज बलियो छ। प्रवक्ताजीले जति नै हामीलाई आश्वासनका कुराहरू दिनुभयो भने नि ती खोक्रा कुराहरू हुन्, ती खोक्रा कुराहरूप्रति हामी आश्वासित पनि छैनौँ र आगामी दिनमा योभन्दा बढी ठुलो आवाजमा चाहिँ उहाँलाई हाम्रो आवाज।
भन्नुभयो यो हाम्रो रहर होइन, यो बाध्यता हो। किनभने एउटा गेम एउटा राम्ररी भइरहेको भए हामीलाई यहाँ आउनु पनि पर्दैन थियो। हामी कसरी राम्रो खेल्ने, कसरी आफूलाई डेभलप गर्ने भनेर हामी सोचिराख्नु पर्ने बेलामा हामीले चाहिँ गेम कहिले हुन्छ, कहिले गेम गराइदिन्छ भनेर हामीले सोचिराख्नु पर्ने एउटा बाध्यता जुन छ, त्यसले गर्दा पनि हामी आज यो कार्यक्रम गर्नलाई एउटा भनौँ न बाध्यतावश गर्नु पर्यो। र साथसाथै त बच्चादेखि बसेको ठाउँमा र करेन्टली खेलिराख्दा पनि हामी सम्पूर्ण अब राष्ट्रिय टिमको साथीहरू पनि थिए। सो हामी नै एन्फामा छिर्न नपाउने एउटा त्यो पनि आज सिचुएसन देखियो। सो यो देखेर चाहिँ अचम्म लागेको छ, किनभने हामीले खेलाडीले खेलेर भएको यो संस्था हो। सो हामी नै छिर्न नपाउँदाखेरि, हामी नै गएर हाम्रो कुरा राख्न नपाउँदाखेरि यो चाहिँ अलिकति अचम्मै लागेको छ हामी सम्पूर्ण खेलाडीहरूलाई नै।
खास भन्ने भने त के बोल्नै मन लागेको छैन क्या। अब एउटा खेलाडी भएर आफ्नो घरमा छिर्नु नपाउनु, आफ्नो मैदानमा छिर्नु नपाउनु अवस्था भनेको यो फुटबललाई योभन्दा कालो दिन के होइन जस्तो लाग्छ है। अब भित्रबाट कस्तो सास निसास जस्तो भएको छ मलाई चाहिँ। अब यत्रो यत्रो योगदान गर्यो देशलाई, यत्रो मेडल दिलायो, यत्रो ट्रेनिङ गर्यो। अब हाम्रो सिम्पल माग त थियो, खेलाडीले खेल्न पाउने अधिकार चाहियो होइन। अब त्यो राष्ट्रिय लिग भनेर यो टाल्ने काम मात्र भयो कि, यसले त पुग्दैन नि त प्लेयरलाई। मैले हिजो इन्टरभ्यूमा भने, हरेक टाइम भने, मैले यस्तो अवस्थामा भेटेको छु खेलाडीलाई, रेस्टुरेन्टमा काम गरिरहेको, पठाउ चलिरहेको अवस्थामा भेट्नु भनेको त्योभन्दा दुर्भाग्य के होला? उहाँहरूलाई अझै पनि नैतिकता छैन कि यत्रो भोलि गएर उहाँहरूको छोराछोरी खेल्नु होला, उहाँहरूले त्यस्तो देख्न सक्नु होला त? हुँदैन नि। किनभने उहाँहरूले खेलाउनु हुन्न क्या, किनभने फुटबलको अवस्था उहाँहरूलाई थाहा छ, उहाँहरूले गर्नु सक्नुहुन्न भने उहाँहरूले छोड्ने हो नि त, नैतिकता छैन। एउटा एन्फा जस्तो ठाउँमा आएर एन्फाले एउटा गेम गराउनु सक्दैन भने त्योभन्दा ठुलो दुर्भाग्य उहाँहरूलाई के होला त?
आखिर खेलाडीले किन ए डिभिजन लिगको नै माग गरिरहेका छन् त?
राष्ट्रिय लिग भनेको मैले हिजो पनि भने, बारम्बार भनिरहेको छु, राष्ट्रिय लिग भनेको त्यो विदाउट रेलिगेसन लिग हो। सो यसलाई त्यति इन्ट्रेस्टली कसैले लिँदा पनि लिँदैन, कुनै क्लबले प्लेयरहरू लिँदा पनि लिँदैन। र प्लस यो भनेको जम्मा 1.5 महिनाको, 1.5 दिन 2 महिनामा सिद्धिने हो राष्ट्रिय लिग। राष्ट्रिय लिगमा जम्मा 10% प्लेयरले खेल्छ, होल नेपालभरिको प्लेयरहरू 80-90% प्लेयरहरू चाहिँ कहाँ जाने त? उहाँहरू हरेक के रेस्टुरेन्टमा काम गर्नुपर्ने, अब बाइक पठाउ चलाएर बस्नुपर्ने। हुन त काम ठुलो कुरो सानो कुरा होइन, सबै बराबर हो, तर एउटा खेलाडीले खेल्नु पाउने हक खोसिनु भनेको योभन्दा ठुलो दुर्भाग्य के होला त? अब हो, म लगभग हामीले यत्रो वर्ष खेल्यौँ, हामीले पनि सङ्घर्ष गरेर आयौँ, तर हामी हाम्रो आउने जेनेरेसन, आउने भाइहरूको लागि, आउने खेलाडीहरूलाई योगदान गर्नु तयार। हामी नखेलौँला, हामीलाई केही फरक परेन, तर हामीले भोगेको कुराहरू हाम्रो भाइहरूले आउने जेनेरेसनले नभोगौँ भन्ने हिसाबले मात्र हामीले यति गर्नु खोजेको, त्यति मात्र हो।
सरेर बस्नुभन्दा पनि हामीले बारम्बार उहाँलाई ताकेता गरेर उहाँलाई ज्ञापन पत्र बुझाइरहेको थियौँ। हामीले पनि एउटा खेलाडी हो, एउटा डिसिप्लिनमा काम गर्नुपर्छ भन्ने हाम्रो मेन मूल नारा हो होइन। त्यो कारणले गर्दा हामीले विक्रम, हामी खेलाडीसँग अब विकेश, विशाल, हामी बारम्बार गएर उहाँलाई एउटा ध्यान आकर्षण पत्रदेखि लिएर ज्ञापन पत्रदेखि लिएर हामीले यो 8औँ 9औँचोटि बुझाइसक्यौँ। अब कतिचोटि बुझाउनु त? तपाईँको रिसेन्टली तपाईँ 8-9 महिना अगाडि साधारण सभामा जुन कुरा पास भएको तपाईँको पुस 9 गते चाहिँ ए डिभिजन लिग चाहिँ स्टार्ट हुन्छ भन्ने उहाँले डेट तोक्नु भएको, आज त्यही महिना त्यो गते आउँदै गर्दाखेरि चाहिँ फेरि उहाँले एक वर्षपछि सार्नुभयो। यो भनेको त एकदमै लाचार देखियो नि त उहाँहरू। तर यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ बारम्बार ध्यान आकर्षण पत्र र ज्ञापन पत्र बुझाउँदै गर्दा पनि उहाँले हाम्रो खेलाडीको मनोभावना विपरीत काम गर्नुभएको भएर आज यो प्रोटेस्टमा चाहिँ हामी उत्रिन बाध्य भएका हौँ।
अनि जस्तो ए डिभिजनै किन माग गरिरहनु भएको छ?
हजुर, हामीले ए डिभिजन मात्र होइन, हामीले समग्रमा खेलाडी सङ्घ भएको कारणले एउटा खेलाडी भएको नाताले हामीले सम्पूर्ण डिभिजन लिगहरू जस्तै ए मात्र होइन, बी, सी, डी सबै गेम हुनुपर्छ र इभन महिला पनि लिग हुनुपर्छ, चाँडोभन्दा चाँडो सुचारू हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मेन हाम्रो
ए नहुँदा चाहिँ फुटबल सर्कललाई कसरी असर गर्छ?
डेफिनेटली तपाईँको पक्कै पनि, किनभने ए डिभिजन लिग भनेको तपाईँको हाम्रो डोमेस्टिक लिगको एउटा ब्याकबोन हो नि त, मेरुदण्ड काम गर्छ भने यो भनेको एएफसी र फिफा पनि मान्यता छ। त्यो कारणले गर्दा तपाईँको ए डिभिजन लिग किन हुनुपर्छ भन्दाखेरि यसले चाहिँ मिनिमम 6 मन्थदेखि 8 मन्थसम्म यो प्लेयर्सहरू बिजी भइराख्ने कारणले उहाँहरूले चाहिँ यो आफ्नो काम बाहेक अरू क्षेत्रमा चाहिँ उहाँले ध्यान दिनु नपर्ने अवस्थाको सिर्जना हुन्छ नि त। त्यो कारणले ए पछि एमा खेल्न पाएको खेलाडीहरूले बीमा खेल्न पाउँछ, बीमा नपाएकोहरूले सीमा खेल्न पाउँछ भनेपछि यसले त सम्पूर्ण एन्टायर फुटबल स्काउटिङ गर्ने भएको कारणले चाहिँ इम्पोर्टेन्ट भनेको ए डिभिजन लिग हो, त्यसपछि अरू डिभिजन पनि इम्पोर्टेन्ट छ। त्यो कारणले गर्दा चाहिँ अब अहिले हेर्नुहोस् तपाईँले सी भयो, त्यसपछि बी भयो, अब ए हुनुपर्ने ठाउँमा उहाँले फेरि पछाडि ढकेल्दा डेफिनेटली यहाँ खेलाडीहरू त मर्ममा पऱ्यो नि त। त्यो कारणले हाम्रो मेन माग भनेको ए डिभिजन लिग हुनु पऱ्यो र बाँकी अरू गेमहरू पनि हुनु पऱ्यो।
नेपालमा अहिले इभन तपाईँको बङ्गलादेश फुटबल फेडरेसनलाई thank you भन्नुपर्छ हामीले, एटलिस्ट हामी त्यहाँ गएर खेल्न पाइरहेको छ अहिले लोकल कोटामा भए पनि। म त खेल्छु, म सँगसँगै 7-8 जना हामी दाजुभाइ खेल्छौँ। हामी खेलेर मात्र भएन नि त, किनकि अब नेपालमा फुटबलै नभइसकेपछि तपाईँको राम्रो लिग नभइसकेपछि लास्टमा एट the end गाह्रो हुने भने हाम्रो नेसनल टिमलाई हो। अनि नेसनल टिमलाई जहिले अब गाली खाने, नराम्रो हुने, नराम्रो सुन्ने त हामी हो नि त। तर त्यो स्ट्रङ गर्नको लागि पनि आफ्नो घरको लिग त स्ट्रङ भयो भने पो नेसनल टिम स्ट्रङ हुन्छ, के अरे प्लेयरहरू आउँछ अझै धेरै, अनि अलिकति स्ट्रङ लिग भइसकेपछि स्ट्रङ हुन्छ नेसनल टिम पनि। तर अहिलेको हेर्नु न तपाईँको कन्डिसनै यस्तो छ, नेसनल टिममा पनि अब तपाईँको खासै धेरै प्लेयर छैन भने जस्तै भइरहेको छ। सो यो चाहिँ अब यो आजको गतिविधि भनौँ न नेपाली फुटबलको लागि दुर्भाग्य हो भन्न चाहन्छु म। यो एन्फाले चाहिँ यसलाई अलिकति तपाईँको सिरियस रूपमा हेर्नुपर्छ जस्तो, लिनुपर्छ जस्तो लाग्छ।
एकदमै नरमाइलो लाग्छ, किनकि म बाहिर खेलिरहेको बेला अब नेपालमा पनि फुटबल होस् भन्ने सधैँ पनि मेरो धारणा हो होइन। नेपालमा फुटबल गतिविधि चाहिँ एकदमै राम्रोसँग चल्नुपर्छ भन्ने मेरो धारणा हो। एटलिस्ट नेपाली फुटबलको गतिविधि चाहिँ 10 महिना चाहिँ चल्नुपर्छ।
त्यो भएपछि मात्र हामीले अब फुटबलमा केही गर्न सक्छौँ, नत्र अब अहिलेको जुन स्ट्रक्चर छ त्यो हिसाबले चाहिँ हामीले फुटबलमा खासै केही गर्छौँ जस्तो लाग्दैन। त्यसैले फुटबललाई रिभाइभ गर्ने भने चाहिँ हामीले एउटा ठोस कदम चाहिँ चाल्नुपर्छ।
लिग नहुँदा चाहिँ हामी अब प्लेयरहरूलाई एकदमै असर भइरहेछ, किनकि अब ए डिभिजनै एउटा लिग हो जुन चाहिँ हाम्रो नेसनल टिमको बाटो खोल्ने एउटा वे हो होइन, जुन चाहिँ एकदम अलि प्लेयरहरूको लागि चाहिँ एउटा फुटबल खेल्ने प्लेयरहरूको लागि चाहिँ एउटा बिग स्टेज हो क्या, एउटा पर्फर्म देखाउने एउटा। त्यो नहुँदा चाहिँ एकदमै गाह्रो छ प्लेयरहरूलाई एकदमै अब सर्भाइभ गर्नलाई पनि, अब आफ्नो प्यासन फलो गर्नलाई नि हुन्छ नि। कतिजना त फुटबल बच्चैदेखि मन पराउने हुन्छ, त्यसको लागि चाहिँ एकदम गाह्रो नै छ भनौँ अब।
जस्तो यहाँ त रोबर्टो कार्लोस आउँदाखेरि गोलकिपर यहाँ हुनुहुन्थ्यो होइन, त्यहाँदेखि यो एन्फाको गेटमा धरना दिन आउनु परेको छ, कस्तो फिल हुन्छ?
अब यस्तो हो, एकदमै नराम्रो फिल हुन्छ अब, किनकि प्लेयरहरूले आफ्नै हकको लागि लड्नु पर्दा चाहिँ एकदम अलिक खल्लो हुन्छ। अब सकभर चाहिँ यो चाहिँ एन्फाले बुझिदिनु पर्ने कुरा हो होइन। अब एन्फाले अझ पनि बुझ्नु भएन भने चाहिँ अलिकति एन्फालाई नै नराम्रो हुन्छ, किनकि अब त्यस्तो थर्काउन खोजेको पारामा भन्न खोजेको होइन, तर एउटा फुटबल भयो भने एन्फालाई राम्रो हो नि त। हामीले केही जित्दाखेरि एन्फालाई वा वा भइरहेको हुन्छ भने होइन, नराम्रो हुँदा पनि त एन्फाले त्यो बुझिदिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
हाम्रो कन्सर्न चाहिँ के भन्नुभयो भने हाम्रो जस्तै कि भर्खर नेसनल प्लेयरहरूले भन्नुभएको कन्सर्न चाहिँ के हो भने ए डिभिजन लिग गराउनु पर्यो। सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने हजुरहरूले हेर्नुभयो भने क्रिकेट अहिले कहाँ पुगिसक्यो होइन। So it's not about the funding, FIFA is not the तपाईँको फन्डिङहरूले मात्र होइन, यहाँ स्पोन्सरहरू पोटेन्सियल स्पोन्सरलाई मिट गर्नु पऱ्यो, कसरी लिग गराउने हो त्यो बारे हामीले छलफल गर्नु पऱ्यो होइन। अब हाम्रो बच्चाहरू ट्रेनिङ गर्न आउँछ, बच्चाहरूलाई हामीले के भन्ने, सो पछिको दिनमा तिमीहरू कहाँ, उनीहरूले हामीलाई क्वेसन सोध्छ बच्चाहरूले ट्रेनिङ गर्दा, सर हामी पछिको दिनमा कहाँ खेल्ने भन्दा हामीले एन्सर हुँदैन होइन। सो बच्चाहरूलाई ट्रेनिङ मात्र गराएर भएन, उनीहरूलाई हामीले एउटा गोल दिनु पऱ्यो। जस्तै कि बच्चाहरूले तिमीहरूको दिनमा पछिको दिनमा खेल्यो भने राष्ट्र खेलाडी हुन्छौ, ए डिभिजन खेल्न पाउँछौ, तिमीहरूले यसरी स्यालेरी पाउँछौ भनेर बच्चाहरूलाई भन्ने आधार हुनु पऱ्यो हाम्रो होइन। हाम्रो कन्सर्न चाहिँ त्यही हो, ए डिभिजन रिलेटेड। अब गेम भएको छैन, अब सबै प्लेयरहरू बेरोजगार छ होइन, अब खेलाडीहरूको कहाँ जाने के ठेगान छैन, नर्मल फुटसल खेलिरहेछ होइन, एउटा लाइफस्टाइल छैन होइन। अब एउटा नर्मल लाइफस्टाइल, खेलाडीको लाइफस्टाइल नर्मल एउटा लिग भयो भने एटलिस्ट प्लेयर बिजी हुन्छ, घरमा केही उनीहरूले बुझाउन पाउँछ र घरबाट सपोर्ट पाउँछ होइन। सो त्यो कुराहरूलाई चाहिँ हामीले अलिकति गर्नु पऱ्यो ए डिभिजन एनी how भन्ने कुरा हो।
खेलाडी सङ्घले बिहिबारबाट आन्दोलनको सुरुवात गरेको छ र पहिलो दिन धरनामा आन्दोलन टुङ्ग्यायो। तर यदि एन्फाले उनीहरूको मागको सुनवाई गर्दैन भने खेलाडी सङ्घको आन्दोलन कसरी अगाडि बढ्छ?
आन्दोलनका विभिन्न क्रममध्येमा प्रकारमध्येमा यो चाहिँ एउटा सुरुवात हो। यो सुरुवातमा चाहिँ तपाईँको आज हामीले भद्र रूपमा शालीनता साथ आफ्नो आवाजहरू सुनाउने कोसिस गरेका छौँ। जुन कुराहरू उहाँहरूसम्म पुग्छ वा पुग्दैन, यदि पुगेको खण्डमा हामी हप्ता दिनको अल्टिमेटम दिन्छौँ उहाँहरूलाई, अथवा हामी केही समयमा हामी विज्ञप्ति पनि निकाल्छौँ। ती कुराहरूलाई उहाँहरूले एड्रेस गरेर यो कुरा हाम्रो कुरा सम्बोधनलाई हप्ता दिनभित्र चाहिँ पुरा गर्नुभयो अथवा त्यसलाई चाहिँ कन्सर्न देखाउनु भयो भने यो कुरामा चाहिँ हामी रोकिनेछौँ। होइन भने योभन्दा सशक्त रूपमा एक हप्तापछि र कुनै पनि किसिमको कठोर किसिमका पाइलाहरू लिनलाई हामी तयार हुनेछौँ। जबसम्म हामी हाम्रो लक्ष्यमा पुग्दैनौँ, हाम्रो एजेन्डा प्राप्ति हुँदैन, तबसम्म हामी लडिरहन्छौँ।
यहाँहरूले साङ्केतिक रूपमा मेडल लगाइदिनु भएको छ, त्यसलाई एक्सप्लेन गर्नुहुन्छ, त्यसको आइडिया के हो, यहाँहरूले के भन्न खोज्नु भएको हो?
एउटा मेडल जित्नको लागि एउटा खेलाडीले भनौँ न एउटा प्रतियोगिता खेल्दाखेरि पनि 400-500 जना खेलाडीहरू खेल्नुहुन्छ। 400-500 जना खेलाडीमा 25कै हिसाबले गर्नुभयो भने 50वटा फाइनलमा पुग्ने 50 जना खेलाडीहरूले चाहिँ त्यो भागीदार हुन्छ। त्यो पाउनको लागि कति सङ्घर्ष गर्नुपर्छ, कतिको तयारी गर्नुपर्छ, ट्रेनिङको आफ्नो ठाउँमा छ, प्रतियोगिताको हेटिक आफ्नो ठाउँमा छ, त्यहाँ हुने इन्जुरीका सम्भावनाहरू, मेहनत, पसिना, रगत, घाउचोट कति सङ्घर्ष गर्नुपर्छ, त्यो भ्याल्यु त्यो खेलाडीलाई थाहा छ। अब त्यो खेलाडीको भ्याल्यु उहाँहरूले बुझ्नुहुन्न, उहाँहरूले चाहिँ यो किसिमको चाहिँ खेल्ने वातावरण बनाइदिनु हुँदैन। र पनि हामी चाहिँ त्यो प्रतियोगिता खेल्नको लागि एकदम एक्साइटेड हुन्छौँ। हाम्रो आवश्यकता हो त्यो, विभिन्न कारणले आर्थिक पाटादेखि लिएर विभिन्न कुराहरूमा जोडिन्छ आज नेपाली फुटबलमा चाहिँ फुटबल खेल चाहिँ खेलाडीको जीवनमा होइन। त्यो कुरा चाहिँ कमसेकम अखिल नेपाल फुटबल सङ्घले बुझ्नुपर्छ भनेर हामीले त्यो राखेका हौँ। र त्यो पीडा, जुन किसिमको सङ्घर्ष, जुन किसिमको हाम्रो मेहनत चाहिँ उहाँहरूले मेडल हेर्दै गर्दाखेरि चाहिँ ए हो हामीले त गलत पो गरेको रहेछौँ भन्ने आभास उहाँहरूमा होस् भन्ने चाहिँ एउटा साङ्केतिक सङ्केत।
यो तपाईँहरूले कहाँ कहाँ पाउनु भएको मेडल हो?
अब यो चाहिँ हामीले आउट अफ भ्याली होइन, अब इभन मोफसलमा पनि भयो, प्लस अनि हामी काठमाडौँ भ्यालीभित्र पनि जितेको मेडलहरू हो। अब यो चाहिँ हामी पक्कै प्रत्यक्ष हामी खेलाडीले नै खेलेर जितेको मेडल हो, यो कुनै पनि कताबाट किनेर ल्याएर राखेको मेडल होइन।
तपाईँको कुनै मेडल छ यहाँ?
छैन, यो हामी सम्पूर्ण खेलाडीकै मेडल हो। सो हामीले खेलेर, हामीले रगत पसिना बगाएर, आफूले मेहनत गरेर नै पाएको मेडलहरू हो। सो यसको लागि हामीले कति दुःख गरेका छौँ, पसिना बगाएको छौँ, यो तपाईँहरूलाई पनि थाहा छ। सो यो हाम्रै हो, यो हामी खेलाडीहरूकै हो।
शहीद स्मारक ए डिभिजन लिग नहुनुमा एन्फा जति दोषी छ त्यति नै जिम्मेवार ए डिभिजन क्लबहरू पनि रहेका छन्।
क्लब र एन्फाको काम भनेको खेलाडीको वृत्ति विकास र फुटबल विकास नै हो। जुन कामका लागि उनीहरू जुन पदमा बसेका छन् त्यही जिम्मेवारी निर्वाह गरिरहेका छैनन्। यदि आफू के पदमा बसिरहेको छु, आफ्नो जिम्मेवारी के हो भन्ने नै एन्फाले बुझ्दैन भने किन पदमा बसिरहने? यदि क्लबहरू पनि फुटबल सञ्चालन गर्न सक्दैनन् भने किन क्लब चलाएर बस्ने? यो फुटबल खेलाडी र समर्थकको प्रश्न हो। खेलाडीको आन्दोलनलाई एन्फा र क्लबले हल्का रूपमा लिए भने यसको निष्कर्ष अथवा यसको परिणाम नराम्रो हुन सक्छ। त्यसैले फुटबलका लागि क्लब, खेलाडी र एन्फा सँगै मिलेर अगाडि जानुको विकल्प छैन। चाँडोभन्दा चाँडो एन्फाले वार्ताको माध्यमबाट शान्तिपूर्ण ढङ्गबाट खेलाडीको माग सम्बोधन गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सबिना कार्की, एन्फा कम्प्लेक्स, सातदोबाटो।
अझै बस्तीमा एन्फाको आस, खेलाडीको भोकै बास, एन्फाको आस, एन्फाकोमा नपार, जिउँदै खेलाडी नमार, एन्फा भ्रममा नपार, एन्फा भ्रममा नपार।